प्रिय जनप्रतिनिधि शिव खनाललाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस महत्त्वपूर्ण कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने रत्ननगर नगरपालिकाका डाइनामिक लिडर नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, चितवन जिल्लालाई एउटा सुरक्षित शान्ति सुरक्षाको दृष्टिकोणले सुरक्षित जिल्ला बनाउन सफल जिल्ला नेतृत्व आदरणीय एसपी साहब, इलाका प्रहरी कार्यालय रत्ननगरको प्रमुखको जिम्मेवारी सम्हालेर रत्ननगरलाई हरेक हिसाबबाट एउटा सबल पालिका बनाउनको लागि आफ्नो महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय डिएसपी साहब रञ्जन आवाज्यू, समयको पाबन्दीलाई मध्यनजर गर्दै छोटो समयमा हामीले निमन्त्रणा गरेर प्रतिकूल समयको बावजुद उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र छोटकरीमा मेरा भनाइहरू राख्न चाहन्छु। पूर्ववक्ता आदरणीय महानुभावहरूले भन्नुभएका सबै भनाइहरूप्रति सहमति जनाउँदै यो स्मार्ट पुलिस चेक पोइन्टको महत्त्वको सन्दर्भमा आफ्नो पनि सहमति जनाउँदै रत्ननगर नगरपालिका वडा नम्बर 3 ले हाम्रो नेपाल प्रहरीसँग अपेक्षा गरेको यहाँनिर चेक पोइन्ट आइरहँदाखेरिका यसका फाइदाहरू र यसका बेफाइदाहरूको सन्दर्भमा जनताका अपेक्षाहरू राख्न चाहन्छु। चेक पोइन्ट आइरहँदाखेरि स्वाभाविक रूपले यसको महत्त्व अब हामी एउटा लागु औषध दुर्व्यसनीलाई न्यूनीकरणदेखि लिएर चोरीका घटनाहरूलाई पनि तपाईँको घटाउने सन्दर्भमा नेपाल प्रहरीको एउटा उत्कृष्ट भूमिका विगतमा पनि थियो, आज पनि छ र भोलिका दिनमा पनि रहनेछ। त्यही अपेक्षाका साथ आज हामी सबैले यो चेक पोइन्टलाई यहाँनिर हामी हार्दिक स्वागत गरेका छौँ। यहाँ आइरहँदाखेरि धेरै मान्छेले मलाई चाहिँ यहाँनिरको स्थानीय चाहिँ हाम्रा युवाहरूले, स्थानीय आमा बुवा दाजुभाइहरूले चाहिँ यहाँनिर आइरहँदाखेरि कम्तीमा पनि प्रहरीले चाहिँ यो चेक गरिरहँदाखेरि चाहिँ एउटा मान्छेलाई समात्ने न्युमा नलडाओस्, यो चाहिँ यो के भन्छ मोटरसाइकलहरू चाहिँ दायाँ बायाँबाट भागेर दुर्घटना नहोस् भनेर यहाँहरूले एउटा सचेतना चाहिँ व्यक्त गर्नुभएको छ। मलाई चाहिँ यहाँ बोल्ने अवसर रह्यो भने मलाई बोल्न दिनु होला भनेर उहाँले भन्नुभएको छ। ती आवाजहरूलाई मैले यहाँनिर राख्नुपर्छ। कम्तीमा पनि हामीले कहिलेकाहीँ तपाईँको यो युट्युबहरूमा देख्ने गर्छौँ, लखाटी लखाटिकन कुनै एउटा चाहिँ ठिक छ मापसी नै गरेर आएको होस् अथवा उसले चाहिँ एउटा आफ्नो कागजातहरू नभएकालाई पनि लखाटी लखाटिकन त्यस्ता दृश्यहरू हाम्रो यो ठाउँमा नहोस् भनेर चाहिँ यहाँनिर जनअपेक्षा छ। त्यो अपेक्षालाई कम्तीमा पनि नेपाल प्रहरीले यहाँनिर यो चेक पोइन्टले चाहिँ पुरा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी अर्को चाहिँ कहिलेकाहीँ अब यिनीहरू घरबाट एउटा अभ्यास के छ मान्छेको भन्दाखेरि लोकल हामी काठमाडौँ जान पर्यो अथवा पोखरा जान पर्यो, वीरगञ्ज जान पर्यो भने आफ्ना सबै कागजपत्रहरूलाई तन्दुरुस्त बनाएर जान्छौँ, हेर्छौँ। अब यहाँबाट यसो तपाईँको इमर्जेन्सी आमाको चाहिँ अब पेन्टाप्राजोल खाने बेला भयो, 9:30 बजे खाना खाने बेला भइसक्यो, खाना खानुभन्दा अगाडि अब पेन्टाप्राजोल चाहिएको छ। त्यो बेला इमर्जेन्सी टाढीमा जाँदा फेरि चेक पोइन्टमा परेर समातेर तैँले गर्दा फेरि 1000 रुपियाँ तिर्न पर्यो भनेर चाहिँ फेरि मलाई चाहिँ यहाँनिर भन्ने चाहिँ वातावरण पनि नबनोस्, त्यसलाई पनि अलिकति नेगोसिएसन गरिदिनु हुनको लागि पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। फेरि पनि अघि भर्खर हाम्रो आदरणीय नगर प्रमुखजीले भन्नुभएको छ मुस्कान सहितको प्रहरी, प्रहरी मेरो साथी होइन, हामीले पत्ता लगाउँछौँ। कम्तीमा पनि त्यो चेक पोइन्टमा बसिरहँदाखेरि के थाहा पाउन पर्यो भन्दाखेरि एउटा डराउन पर्ने मान्छेहरू डराउन्, प्रहरीसँग डराउन पर्ने मान्छे र प्रहरीसँग भरोसा लिने मान्छे, भरोसा लिने मान्छेहरू चाहिँ प्रहरी बाटोमा जान सक्न पर्यो, डराउने मान्छेहरू चाहिँ प्रहरी देखेपछि सतर्क हुन पर्यो। यो चाहिँ तपाईँको मैले चाहिँ यसको लागि पनि अनुरोध गर्न चाहेँ। र एउटा संयोग अन्तिममा म के भन्न चाहन्छु, संयोग हो जुन बेलामा रत्ननगर नगरपालिका वडा नम्बर 3 शान्ति चोकमा प्रहरी पीठको स्थापना रह्यो, त्यो प्रहरी पीठको चाहिँ अध्यक्ष म नै थिएँ र तत्कालीन अवस्थामा हाम्रो टिकाबहादुर कार्की सर डिएसपी साहब हुनुहुन्थ्यो। उहाँको एकदमै अथक प्रयास र तपाईँको यो स्पिडले काम गर्ने शैलीले हामीले यहाँनिर प्रहरी पीठ राख्न सफल रह्यौँ। त्यसै गरी आज अर्को मात्र चाहिँ हाम्रो डाइनामिक डिएसपी रञ्जन आवाको चाहिँ एउटा लिडरसिपमा चाहिँ हामीले यो स्मार्ट पुलिस चेक पोइन्ट राख्न सफल भएका छौँ र मलाई विश्वास छ यो चेक पोइन्टले यहाँहरूले प्रहरीले खोजेको जस्तो सबै तरिकाका चाहिँ एउटा सतर्कताका साथ काम गर्न एकातिर सफलता मिलोस् भने अर्कोतर्फ चाहिँ यो चाहिँ हाम्रो मात्रै समुदायले जुन एउटा लाभान्वित हुने चाहिँ एउटा अपेक्षा गर्नुभएको छ त्यसको पनि सन्दर्भमा यसले काम गरोस् भन्ने पनि अपेक्षा राख्न चाहन्छु। साथसाथै यहाँ टोल विकास संस्थाका धेरै अध्यक्षज्यूहरू आउनु भएको छ। मैले योभन्दा अगाडि डिएसपी साहबलाई पनि भने, हाम्रो इन्सपेक्टर साहब भर्खरै आउनुभएको हाम्रो आदरणीय इन्सपेक्टर साहबसँग पनि मैले धेरै होइन एक दुईचोटि कुराकानी भयो र बेलुका पटक कम्तीमा पनि दुई तिनचोटि अब यहाँनिर चेक पोइन्ट छ, अब 5जनाको दरबन्दी।
राख्छु भनेर चाहिँ डिएसपी साहबले भन्नुभएको छ। हाम्रो मेन पावर पनि बढेको छ। कम्तीमा पनि हाम्रो यो वडा नम्बर 3, म चाहिँ वडा नम्बर 3 मेरो चाहिँ कार्यक्षेत्र भएको कारणले गर्दाखेरि वडा नम्बर 3 मा हाम्रा प्रहरी साथीहरू दुई तीनचोटि चाहिँ एउटा चाहिँ मोबिलाइजेसन होस् भन्ने चाहिँ अपेक्षा राख्न चाहन्छु र उहाँलाई आवश्यकता अनुसारको होइन 10-15 लिटर कति चाहिँ महिनाको हुन्छ त्यो पेट्रोलको पनि व्यवस्था वडा कार्यालयबाट गर्ने पनि यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूहरूले आवश्यक पऱ्यो भने हामी तेल दिन्छौँ भनेर भन्नुभएको थियो, तपाईँहरू दिन पर्दैन, हामीले त्यो बजेट व्यवस्थापन गरेका छौँ, हामी दिन्छौँ भनेर चाहिँ मैले उहाँलाई भनेको छु। यो पनि यहाँहरूसँग अपेक्षा राख्दै जुन आज यो स्मार्ट पुलिस चेक पोइन्टको चाहिँ आज शुभारम्भ भएको छ, यो मात्र चाहिँ कार्यक्रममा आफ्नै कार्यक्रम हो भनेर महत्त्वका साथ आउनुभएका नगर प्रमुखज्यू, एसपी साहब, डिएसपी साहब लगायत सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूप्रति हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको उल्लासमय उपस्थिति यही ढङ्गले रहोस् भनेर सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जसले समाजलाई अग्रगामी दिशातर्फ उन्मुख गराउनको लागि निरन्तर आफ्ना सामाजिक गतिविधिहरू यहाँहरूले मात्र चाहिँ निर्वाह गरिरहनु भएको छ। यसै गरी यहाँहरूको चाहिँ एउटा खबरदारीपूर्ण उपस्थिति, यहाँहरूको एउटा माधुर्यता र आत्मीयता साथको उपस्थिति रहिरहोस् भन्ने शुभभावहरू राख्दै आजको यस कार्यक्रम यहीँ अन्त भएको यहाँहरूमा निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।